नमस्कार, देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेकपा एमालेको धनुषा जिल्ला अधिवेशनमा झडप हुँदा 5 जना घाइते भएका छन्। मंगलबार एमाले धनुषाको 8औं अधिवेशन स्थलमा दुई पक्षबीच झडप भएको हो। झडपमा सत्यनारायण महासेठ र महेश दास सहित 5 जना घाइते भएका छन्। महासेठ र दासको टाउकोमा गम्भीर चोट लागेको छ। जिल्ला अधिवेशनको क्रममा आज बिहानैदेखि दुई पक्षबीच विवाद हुँदै आएको थियो। निर्वाचन प्रक्रियामा धाँधली गरेको भन्दै रघुवीर महासेठ इतर पक्ष धरनामा समेत बसेका थिए। संघीय संसदमा यतिबेला आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि छलफल चलिरहेका बेला सांसदहरूका कुर्सी खाली देखिएका छन्। नीति तथा कार्यक्रममाथि सांसदहरूले आ-आफ्ना धारणा राखिरहेका छन्, तर अधिकांश सांसद उक्त छलफललाई बेवास्ता गर्दै संसद बैठकमा गयल भएका छन्। सरकारले वैशाख 19 गते आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गरेको थियो। मंगलबारको प्रतिनिधि सभा बैठकमा अधिकांश कुर्सीहरू खाली देखिएका थिए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले नीति तथा कार्यक्रमको कुनै औचित्य नरहेको बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको बताएका हुन्। उनले नीतिगत आधारमा हेर्दा एक ठाउँमा समाजवाद उन्मुख भन्ने शब्द प्रयोग भए पनि समष्टिगत रूपमा नीति र कार्यक्रम पढ्दा यसको उद्देश्य र गन्तव्य नव उदारवादतर्फ रहेको बताए। नव उदारवाद र समाजवाद एक अर्काका विपरीत भएको उनको भनाइ थियो। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको दावी गरेका छन्। मंगलबार काठमाडौँमा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको 23औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालमा स्वास्थ्य जनशक्तिको अभाव नरहेको भन्दै टिकाउने कुरामा भने कठिनाई रहेको बताए। उनले काठमाडौँभित्र स्वास्थ्य संस्थाहरूमा निर्वाह हुने जनशक्ति रहेको भए पनि काठमाडौँ बाहिर भने जनशक्तिको पूर्ण रूपमा अभाव रहेको उल्लेख गरेका छन्। पुराना कम्युनिस्ट नेता प्रदीप नेपालको निधन भएको छ। उनको 71 वर्षको उमेरमा मंगलबार दिउँसो नर्विक अस्पतालमा निधन भएको हो। उनी पार्किन्सन्स रोगबाट पीडित थिए। लामो समय नेकपा एमालेको राजनीतिमा सक्रिय रहेका पूर्व मन्त्री नेपाल रोगले च्यापेपछि भने राजनीतिबाट बाहिरै थिए। उनलाई केही दिन अघि अस्पताल भर्ना गरिएको र उपचारका क्रममा मंगलबार निधन भएको चिकित्सकहरूले जानकारी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले सरकारको लय, चरित्र र सामर्थ्य स्पष्ट पारिदिएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उपसभापति वाग्लेले यस्तो टिप्पणी गरेका हुन्। उनले कांग्रेस एमाले बीच भएको 7 बुँदे सम्झौता समेत मजाक जस्तो भएको टिप्पणी गरे। रेशम चौधरी पक्राउबारे जवाफ माग्दै नागरिक उन्मुक्ति र जनमत पार्टीले जारी संसद बैठक अवरोध गरेका छन्। मंगलबारको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सरकारको जवाफ माग्दै अवरोध गरेका हुन्। यस्तै सभामुख देवराज घिमिरेले सांसदहरूले संसदमा उठाएका प्रश्नहरूको जवाफ दिन सरकारलाई रुलिङ गरेका छन्। बैठकमा शून्य समय सकिसकेपछि नागरिक उन्मुक्ति र जनमत पार्टीका सांसदहरू सभामा उठेर विरोध जनाएका थिए। विवादित न्याय परिषद नियमावली 2074 संशोधन विरुद्ध सर्वोच्च अदालतमा फेरि रिट निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार भएको व्यक्ति उच्च अदालतको न्यायाधीश नियुक्त भएमा स्वतः मुख्य न्यायाधीश पछिको वरीयता कायम हुने गरी संशोधन भएको नियमावली विरुद्ध सोमबार पुनः रिट निवेदन दर्ता भएको हो। सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बुधबार संवैधानिक इजलासमा पेश हुने गरी रिट निवेदन दर्ता भएको जानकारी दिएका छन्। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टी भन्दा पनि राष्ट्र राम्रो बनाउने सबैको कर्तव्य भएकाले त्यसतर्फ लाग्नुपर्नेमा जोड दिएका छन्। पार्टीको आर्थिक नीति तथा योजना विभागद्वारा केन्द्रीय कार्यालय सानेपामा मंगलबार आयोजित विद्यमान आर्थिक परिवेशमा बजेटले समेट्नुपर्ने नीति विषयक संवादमा सभापति देउवाले देशको अर्थतन्त्रको क्षेत्रमा उदारीकरणका विषयमा कांग्रेसको जीत भएको भन्दै दलगत स्वार्थ भन्दा पनि बढी राष्ट्रिय स्वार्थलाई ध्यान दिनुपर्ने बताए। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजामा योजनाबद्ध सैन्य आक्रमणको घोषणा गरेपछि युरोपेली संघ ईयूले गाजामा तत्काल मानवीय सहायता उपलब्ध गराउन आग्रह गर्दै इजरायली अधिकारीहरूलाई अधिकतम संयमता अपनाउन आह्वान गरेका छन्। युरोपेली संघ गाजामा इजरायली सेनाद्वारा अपरेसनको योजनाबद्ध विस्तारमा चिन्तित छ, जसको परिणामस्वरूप प्यालेस्टाइनी जनसंख्याका लागि थप हताहत र पीडा हुनेछ।
हामी इजरायललाई अत्याधिक संयम अपनाउन आग्रह गर्दछौं, युरोपेली आयोगका प्रवक्ता अनौर अल अनौनीले पत्रकार सम्मेलनमा भने। इजरायली सुरक्षा मन्त्री परिषदले गाजापट्टीमा आफ्नो सैन्य आक्रमण विस्तार गर्ने योजनालाई आइतबार राति अनुमोदन गरेको छ। ईयूले तत्काल मानवीय पहुँच र सहायताको वितरणका साथै गाजामा बिजुली र आवश्यक सेवाहरूको पुनर्स्थापनाका लागि आह्वान गरिरहेको छ। हवस् त, देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.कमलाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।